यो राणा शासन भन्दा पनि ओली शासन खतरा देखियो। यो तानाशाही प्रवृत्ति जो राणा शासन जस्तो प्रवृत्ति छ, यो प्रवृत्तिका विरुद्धमा हामी खडा हुनुपर्नेछ। केपी ओलीको विरोधै गर्न नहुने। केपी ओली जनताले बनाएको प्रधानमन्त्री हो, हो कि होइन? केपी ओलीजी भने जनता बनाएको होइन, उहाँ सांसद मात्रै हो। ल यदि दम र हिम्मत छ भने खुला चुनौती हो, 84 को चुनावमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री होस्, केपी ओली जहाँबाट चुनाव लड्छन् हामी नेपालका तमाम युवाहरू त्यहीँबाट चुनाव लडाउँछौँ। ल हामीलाई जिताएर देखाउनु नि, त्यसपछि थाहा हुन्छ तिनीहरूको हैसियत कति। म अहिले पनि खुला चुनौती दिन चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षले चुनौती दिइसक्नुभयो, पिट्ने त धेरै टाढाको कुरो छोड्नुहोस्, यसरी अब पब्लिकमाथि तपाईँलाई आँखा मात्र देखाउनु भयो भने तपाईँहरूलाई चाहिँ नेपाली जनता र हामीले छोड्छौँ जस्तो लाग्दैन। आच्यौ खाए बाच्यौ खाए जो सेवारो हो। यिनीहरूलाई 3 वर्ष शासन गर्न दियो भने त यिनीहरूले त देशमा त मान्छेलाई बोल्नु त टाढाको कुरा छोड्नुहोस्, केपी ओली सरकार कि जय भन्यो भने सबै कुरा ठिक, केपी ओली सरकारको जय भनेन भने सबै कुरा बेठिक भन्ने किसिमको प्रवृत्ति गर्छन्। यो देश कसले बनायो? यदि बडा महाराजा पृथ्वीनारायण शाहको दिव्य उपदेश नभइदिए भए आज तपाईँ र म नेपालीमा कुरा गर्छु जस्तो लाग्छ? कि त तपाईँ आज तिब्बतियन भइसक्नुहुन्थ्यो, कि त म आज भारतीय भइसक्थेँ होला। आज हाम्रो पश्चिम नेपाल कहाँ पर्थ्यो, उत्तर नेपाल कहाँ पर्थ्यो, दक्षिण नेपाल कहाँ पर्थ्यो? देश त बनाएको हो नि। पृथ्वीनारायण शाहले देश बनायो होइन? कोही छ यो इतिहास गलत हो भन्ने? कोही पागल र सट्किया मान्छेले मात्र यो इतिहास गलत हो भन्छ, कोही डलरवादीले मात्र यो इतिहास गलत भन्छ। हामी चाहिँ प्रचण्ड जस्तो हत्यारा होइनौँ, सिधा भाषामा भन्ने हो। जनताका छोराछोरी हतियार उठाएर मार्न चाहन्नौँ। हामी खुला प्रजातान्त्रिक रूपमा जान्छौँ। यो देश राजा र जनताले बनाएको, माओ सेतुङ र लेनिन र मार्क्सले बनाएको देश होइन यो। प्रचण्डले हतियार उठाएको कसका विरुद्धमा हो? यो देशका बडा महाराज धीराज पृथ्वीनारायण शाहका विरुद्धमा हो कि होइन? शालिग कसले फोडेको? प्रचण्डजीका कार्यकर्ता र प्रचण्डजीले फोडे होइन। टाढा त कुरा छोड्नुहोस्, सिंहदरबारको अगाडि पृथ्वीनारायण शाहको शालिगको हात काट्ने को? तत्कालीन ओआइसिएलको उपत्यका इन्चार्जले काटे होइन। नेपालको राष्ट्रिय झन्डा फेर्ने भनेर पनि संशोधन लिएर गएका हुन्, नेपालको भाषै परिवर्तन गर्ने भनेर संशोधन लगेर गएका हुन्। किनभने नेपाली कपडा लाउँदिन भनेर हिँड्थे यिनीहरू। यो व्यवस्था मान्दिनँ, तैँले चुनाव किन लडेको, यो व्यवस्था मान्दैनस्, तँ यो देशमा किन बसेको भनेर क्वेसन गर्छन् केही बदमासहरूले भन्छु म। त्यसो हो भने यो देश राजा र जनताले मिलेर बनाएको, माओ सेतुङ र लेनिनले बनाएको देश होइन हो यो। कोही छ यहाँ यो माओ सेतुङले बनाएको देश हो कि लेनिनले कि स्टालिनले? अमेरिका जर्ज वासिङटनले बनायो। आज उहाँको इतिहास कसरी सुरक्षित गरेर राखेको छ? अमेरिकाको डलरमा जर्ज वासिङटनको फोटो छ र नेपालको फोटो, नेपालको रुपैयाँमा पृथ्वीनारायण शाहको फोटो राख्दा कसको टाउको दुख्छ? आज उहाँले यो देश बनाएको हो कि होइन? उहाँको उपदेशमा बनाएको हो कि होइन? अब जरैदेखि यिनीहरूलाई उखेलेर फाल्ने हो, किनभने यिनीहरूले अत्याचारको पनि एउटा सिमाना हुन्छ, सिमाना क्रस गरिसकेका छन्। राजाले अरू सुकै जेसुकै गरे पनि राजाले देश बेच्दैन। संसारका कुनै पनि राजाले आफ्नो देश बेचेको इतिहास छैन। राजा चाहिन्छ टपमा, तलबाट जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचना खारेजी। अबको राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा यही हो। अहिलेका यी प्रधानमन्त्रीहरू अब अहिले जान्छन् कहाँ? भोलि न्युयोर्क जान्छन्, कोठाभित्र अमेरिकाको राष्ट्रपतिसँग फोटो खिचेर आउँछन् यिनीहरू। यिनीहरूको हैसियत, यिनीहरूको ल्याकत भनेको अमेरिकाको एउटा कर्मचारीको जुनियर, यहाँको राजदूतभन्दा जुनियर छन्। जम्मा 14 सिटको रापरमा किन त्यतिखेर प्रचण्डलाई समर्थन गर्यो भन्दाखेरि तपाईँलाई एउटा कुरा स्पष्ट भन्छु, प्रचण्ड त नैतिक पतन सुरु भइसक्यो त। यो संविधानलाई संशोधन गर्नुपर्छ भन्ने लाइनमा हामी छौँ। हामी जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लाइनमा छौँ। हामी राजासहितको प्रजातन्त्र मान्छौँ। काठमाडौँ महानगरपालिकाको मेयर त बालेन शाहले चुनाव जिताएको हो नि जनताले, उहाँ त जनप्रतिनिधि हो नि, चाहे उहाँ स्वतन्त्र हो के हो अर्को बाटो कुरा हो। आफ्नो जनप्रतिनिधिलाई पनि समर्थन नगर भन्छ। हामी किन अरूभन्दा फरक छौँ भन्ने कुरा पनि देखाउनु पर्ने आवश्यकता देखिन्छ यहाँ। किनभने अहिलेको विषय परिस्थिति सिचुएसनले के देखाएको छ भने यो संविधानलाई संशोधन गर्नुपर्छ भन्ने लाइनमा हामी छौँ। हामी जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लाइनमा छौँ। हामी राजासहितको प्रजातन्त्र मान्छौँ, किनभने जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री आयो भने उसले शासन गर्छ। राजाले अरू सुकै जेसुकै गरे पनि राजाले देश बेच्दैन। संसारका कुनै पनि राजाले आफ्नो देश बेचेको इतिहास छैन। आज तपाईँको जानुहोस् त एकछिन, एकैछिन जानुहोस्। अब आज प्रधानमन्त्री जाँदै हुनुहुन्छ न्युयोर्क, मैले त अस्ति भनी पनि सकेँ। 1963मा महेन्द्र सरकारको अमेरिकामा भ्रमण भएको छ। वासिङटन डिसी पुरै 3 दिन छुट्टी दिएको छ। त्यहाँको राष्ट्रपतिले स्वागत गर्नुभएको छ।
त्यसपछि 1967मा उहाँ फेरि न्युयोर्क जानुभएको छ। न्युयोर्क पुरै सार्वजनिक बिदा दिएको छ राजाको स्वागतमा, त्यहाँको राष्ट्रपतिले स्वागत गर्नुभएको छ। 1983 80 83तिर वीरेन्द्र सरकारको सवारी भएको छ। वीरेन्द्र सरकारको सवारी हुँदै गर्दा त्यहाँ अहिले पनि भिडियो हेर्न सक्नुहुन्छ, त्यहाँका राष्ट्रपति रोनाल्ड रेगनले रात्रिभोज दिनुभएको छ। संसारकै उत्कृष्ट विश्वविद्यालय मध्येको हार्वर्डमा सम्बोधन भएको छ। तर अहिलेका यी प्रधानमन्त्रीहरू अब अहिले जान्छन् कहाँ, भोलि न्युयोर्क जान्छन्, कोठाभित्र अमेरिकाको राष्ट्रपतिसँग फोटो खिचेर आउँछन् यिनीहरू। यिनीहरूको हैसियत, यिनीहरूको ल्याकत भनेको अमेरिकाको एउटा कर्मचारीको जुनियर, यहाँको राजदूतभन्दा जुनियर छन्। त्यो भएर देशको बेइज्जत भयो। शासन गर्ने मान्छे जनताले गर्छ, राजाले शासन गर्दैन। देशको राष्ट्रिय सुरक्षा अन्तर्राष्ट्रिय स्तरमा राजा चाहिन्छ टपमा, तलबाट जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचना खारेजी। अबको राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा यही हो। यही मुद्दामा हामी स्थापित हुने हो। यसका लागि तपाईँलाई हामीले तयार हुने हो। कतिजना मान्छेले समर्थन गर्छन् भन्ने कुरा महत्त्वपूर्ण होइन। सत्य भन्ने कुरा आगोको झिल्को जस्तै हो कि आगो कत्रो हुन्छ, यत्रो हुन्छ झिल्को, होइन? लाग्यो भने डढेलो लाग्यो भने सक्यो। सत्य भन्ने कुरा चाहिँ सानो हुन्छ, सुरुमा त्यो मान्छेलाई कमैले समर्थन गर्छन्, तर पछि त्यो विकराल स्थिति बन्दै गएर सत्यको नै विजय हुन्छ, समय लाग्छ। त्यो भएको हुनाले मैले अहिले तपाईँका पार्टीका साथीहरूलाई सबैलाई मेरो अपिल र अनुरोध के छ भने जनताको सेवाभन्दा ठुलो सेवाहरू केही पनि छैन। घर घर जाने हो, दाजुभाइको कुरा सुन्ने हो, सबभन्दा बढी आफ्ना पक्षका मान्छेभन्दा पनि विपक्षका मान्छेहरूको कुरा सुन्नुहोस्, त्यसले तपाईँलाई फाइदा गर्छ। किनभने आफ्नो पक्षको मान्छेले त के भन्छ, राम्रै भन्छन् जतिखेर पनि, होइन? जे गरे पनि राम्रै, मुखै नधोएर आए पनि दाइ कति गोरो देखेको भनिदिन्छ, त्यसले तपाईँलाई राम्रो गर्दैन। त्यो भएर प्रतिपक्षको कुरा सुन्नुहोस्, त्यो भएर त्यसरी जाउँ। अब देशको परम स्थिति के छ भने अहिलेको अब कस्तोसम्म शासन आयो यो देशमा सुन्नुहोस् त। यो राणा शासनभन्दा पनि ओली शासन खतरा देखियो। काठमाडौँ महानगरपालिकाको मेयर त बालेन शाहले चुनाव जिताएको हो नि जनताले, उहाँ त जनप्रतिनिधि हो नि, चाहे उहाँ स्वतन्त्र हो के हो अर्को बाटो कुरा हो, आफ्नो जनप्रतिनिधिलाई पनि समर्थन नगर भन्छ। अनि त्यही भएर म अहिले के भनिरहेको छु भने यो तानाशाही प्रवृत्ति जो राणा शासन जस्तो प्रवृत्ति छ, यो प्रवृत्तिका विरुद्धमा हामी खडा हुनुपर्नेछ। अब केसम्म भएको छ, भयभरका ट्यापे प्रयोग गर्ने, ट्यापेहरू भन्छौँ विशेष गरेर खाना नपाएका ट्यापेहरू नि जो सङ्गठनमा लाएर हिँडेका छन् नि तिनीहरू प्रयोग गर्ने, बडी बिल्डर जिम क्लबबाट केटाहरू ल्याएर आउने, सर्वसाधारण जनताले चाहिँ विरोध गरे भने तिनीहरूलाई कुट्ने। हिजो दरबार मार्गमा त्यो स्थिति देखियो। म अहिले पनि खुला चुनौती दिन चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षले चुनौती दिइसक्नुभयो, पिट्ने त धेरै टाढाको कुरो छोड्नुहोस्, यसरी अब पब्लिकमाथि तपाईँलाई आँखा मात्र देखाउनु भयो भने तपाईँहरूलाई चाहिँ नेपाली जनता र हामीले छोड्छौँ जस्तो लाग्दैन। आछ्यौ खाए बाछ्यौ खाए जो सेवार हुने। हिजोको जुन मैले भिडियो हेरेँ जो सार्वजनिक सामाजिक सञ्जालमा भएको थियो, यति सर्वसाधारण मान्छेलाई जाँड खाएका गुन्डाहरूले पाखुराका बलमा दरबार मार्गमा कुटिएको छ। त्यस्तो गर्न पाइन्छ? प्रजातन्त्रमा के अधिकार छ? आफ्नो जनप्रतिनिधिको विरोध गर्न पनि पाउने अधिकार हुन्छ। अहिले मैले जुम्लाबाट जितेको हो, जुम्लाबाट मात्र होइन, म नेपालको प्रतिनिधि हो। अहिले यहीँभित्र बसेका साथीहरूले मेरो विरोध गर्न पाउनुहुन्छ, तपाईँहरूले मेरो विरुद्धमा बोल्न पाउनुहुन्छ, तपाईँले मेरो विरोध गर्न पाउनुहुन्छ। विरोध गर्न पाउनु नै प्रजातन्त्रको सबभन्दा ठुलो गहना नै यही हो प्रजातन्त्र। आज केपी ओलीको विरोधै गर्न नहुने, केपी ओली जनताले बनाएको प्रधानमन्त्री हो, हो कि होइन? केपी ओलीजी भने जनता बनाएको होइन, उहाँ सांसद मात्रै हो। उहाँहरूले कानुन बनाउनु भयो, संविधान के बनाउनु भयो भने आफै प्रधानमन्त्री बनिहाल्ने माथिबाट। ल यदि दम र हिम्मत छ भने खुला चुनौती हो, 84को चुनावमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री होस्, केपी ओली जहाँबाट चुनाव लड्छन् हामी नेपालका तमाम युवाहरू त्यहीँबाट चुनाव लडाउँछौँ। ल हामीलाई जिताएर देखाउनु न, त्यसपछि थाहा हुन्छ तिनीहरूको हैसियत कति छ। एउटा निर्वाचन क्षेत्रमा केन्द्रित हुने, 2-4 करोड पैसा खर्च गर्ने, अनि त्यहाँबाट जितेर आउने, आफै प्रधानमन्त्री भन्ने माथि, अनि जनतालाई के भन्ने? जनताले जितेका प्रतिनिधिले छानेको। त्यसो हो भने यहाँ त किर्तिपुर हो, तपाईँ विद्यार्थी साथीहरू हुनुहुन्छ, तपाईँले शाखा अधिकृतमा नाम निकालेपछि तपाईँको बुवा पनि शाखा अधिकृत हो।
हो कि होइन? त्यसो भने बाउ पनि त शाखा अधिकृत हुनु पर्यो नि त। केपी ओलीको भाषण र अहिलेका नेताहरूले संविधानमा लेखे अनुसार त उनीहरू आफै प्रधानमन्त्री बने जस्तै अब छोराले शाखा अधिकृत नाम निकाले, बाउ पनि शाखा अधिकृत त होइन नि त। भनेपछि त्यस्तो किसिमको व्यवस्था ल्याउने, यिनीहरूले त्यो व्यवस्था किन ल्याएका छन् भन्ने कुरा पनि बुझ्नु पर्यो तपाईँले। सबै दाजुभाइहरू बुझ्न पर्यो यो कुरा, किन यिनीहरूले त्यो व्यवस्था ल्यायो भने यिनीहरूलाई 5 पटक 6 पटक प्रधानमन्त्री हुनु छ, पटक पटक प्रधानमन्त्री हुनु छ। ल जनतामा जाउँ त यिनीहरू एक कार्यकाल पनि यिनीहरूले अहिले जित्दैनन्। ल ती नेपालका जति मतदाता छन् ती सबैले भोट हाल्ने हो नि त। त्यो भए हुनाले अहिलेको मुद्दा चाहिँ मेयरहरूको पनि के हो भने अब जरैदेखि यिनीहरूलाई उखेलेर फाल्ने हो। किनभने यिनीहरूले अत्याचारको पनि एउटा सिमाना हुन्छ, सिमाना क्रस गरिसकेका छन्। जब दुई तिहाईको सरकार बन्यो मात्र के भनेको थियो, कति भएको छ यिनीहरू भन्नु त? सरकारमै गएको कति भएको छ? यस्तो देखाउँछ यिनीहरूले प्रवृत्ति। यिनीहरूलाई 3 वर्ष शासन गर्न दियो भने त यिनीहरूले त देशमा त मान्छेलाई बोल्नु त टाढाको कुरा छोड्नुहोस्, केपी ओली सरकार कि जय भन्यो भने सबै कुरा ठिक, केपी ओली सरकारको जय भनेन भने सबै कुरा बेठिक भन्ने किसिमको प्रवृत्ति गर्छन्। म अस्ति विभिन्न कार्यक्रममा गएको थिएँ, हामीलाई त हिन्दू राष्ट्र चाहियो ज्ञानेन्द्रजी भन्छन्। ए बाबा, चुनावको बेला भोट माग्न गयो भने अनि काङ्ग्रेस एमालेलाई भोट हालेर हिँड्छन्। अनि यिनीहरूले हिन्दू राष्ट्र मासिया होइन, हामीलाई त बुद्धिस्ट राष्ट्र चाहियो, बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन चाहियो भन्नुहुन्छ। अनि चुनावको बेला अर्कालाई भोट हालेर जान्छ। अनि भ्रष्टाचार चाहिएन हजुर, भ्रष्टाचार विरुद्ध चाहियो भने हामी भ्रष्टाचार गर्न पनि दिन्नौँ, गर्दा पनि गर्दैनौँ भनेर आजसम्म हामी उभिएका छौँ। हिजो त हामी सडकमा कराउँथ्यौँ, अहिले त जनप्रतिनिधि छौँ नि त, खै त अहिले यदि गर्ने भइदिए भए हामीले गरिहाल्थ्यौँ होला नि त। हामी भ्रष्टाचार गर्दैनौँ भन्छौँ, अनि चुनावका बेला गयो भने भ्रष्टाचारीलाई भोट हालेर जिताउनुहुन्छ। अनि त्यसरी अन्त्य हुँदैन। तपाईँले संसदमा अस्ति सुन्नु भएको छ कि छैन? अहिले जुन भाषा हामीले बोलिरहेछ नि, यो भाषाको उत्पत्ति चाहिँ जुम्लाको सिजाबाट भएको हो, नेपाली भाषा है, जहाँको नागरिक म आफै पनि हो। अस्ति बजेट अभाव गर्दै गर्दाखेरि मैले संसदमा कुरा राखेको थिएँ, यदि तिमीहरू बजेटै जुम्ला र सिजालाई दिँदैनौ भने जुम्लालाई तिमीहरू नेपाली भाषै नबोल, तिमीहरू आफ्नो भाषा ल्याऊ भनेको थिएँ मैले संसदमा। तपाईँले सुन्नुभएको थियो, सभामुखलाई मैले त्यो आग्रही गरेको थिएँ। र सँगसँगै अहिले सिजा सभ्यतादेखि लगेर अनेक कला संस्कृतिको कुरालाई अगाडि बढाउने छ, तर सरकार हाम्रो छैन। र अहिले तपाईँ पहिला जाँदाखेरि त्यो बाटोमा कच्ची बाटोमा जानुभएको थियो होइन, अहिले बाटो पिच गरिदिइसकेको छु त्यहाँनिर है, काले पत्र भइसकेको छ त्यहाँ, तपाईँ जानेर बस्नुभएको थियो त्यहाँनिर। अब अझै बाँकी छ। अस्ति बजेट कम भयो त्यहाँ, त्यहाँका जनताको बजेट कम भयो, स्याउको अभाव, स्याउ बजारीकरण गर्न सकिएन, कला संस्कृति बचाउन सकिएन, रोड राम्रो भयो भने पो संसारभरिका मान्छे जाने हो त भनेर अस्ति संसदमा बजेट कम भयो भनेपछि मन्त्रीले त्यस पछाडि 100 करोड बजेट थप्ने भन्नुभएको छ, तपाईँले सुन्नुभयो होला। अब हामी त्यही हिसाबले अगाडि बढ्दैछौँ। अबको 2-3 वर्षपछि तपाईँ जानुभयो भने सिजाको मुहार अर्कै भइसक्छ। म तपाईँलाई यही बाचा र प्रतिबद्धता गरेँ, तपाईँलाई जुम्लाको मुहार अरू हामीले डिफ्रेन्ट बनाउने भनेका छौँ। र अरू केही साथीहरूको क्वेसन छ? ल छ भने के छ ल भन्नु। माइक पर्दैन, त्यहीँ परैबाट बोले भयो दाइ, उतै बसेर जहाँ बसेर त्यहीँबाट बोले हुन्छ। लामो क्वेसन होइन, ठ्याक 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 ठ्याक।
मैले के भने, मेरो नाम मिनबहादुर अधिकारी हो, मेरो घर तनु हो, म यही तल बस्छु।
हजुर।
अनि मलाई राप्रपाको भनौँ यो राजेन्द्र लिङ्गदेनको ज्ञानेन्द्रजीको त्यो भनाइहरू अनि उहाँको पर्सनालिटीहरू मलाई त्यसमा ठिक लाग्छ। र मैले गत चुनाव पनि भोट दिएको हार्यो हाम्रो जिल्लाबाट, जित्नु सकेन। अब हिजो उताको चाहिँ के अरे राष्ट्रिय स्वतन्त्र पार्टीले त्यत्रो भोट ल्यायो, राप्रपा किन पछाडि पऱ्यो, एउटा कुरो। अनि अर्को कुरो चाहिँ हामीले यो सेवा सुविधा भन्ने कुरो, अब मैले अहिले घर बनाएको छु यहाँ तल 70-72 हजार रुपियाँ वडा र नगरपालिकाले बुझेँ, मैले सेवा पाउने कुरो केही पनि छैन।
पैसा मात्र गइरहेछ।
बेला पानीको त कुरै छैन, अब पानी मैले किनेर खाने हो। अब म त नेपाल आर्मीको फुपू जानदार हो, म एउटा सुरक्षाकर्मी पनि हो थिएँ।
ए ए
त्यसले गर्दाखेरि देश बर्बाद भयो, खटारले देश बर्बाद बनाए। अब त्यसलाई कसरी हुन्छ अलिक सुधारमा ल्याउनु पऱ्यो। र यो भाषण मात्रै गरेर पनि केही होला जस्तो मलाई लाग्दैन। मलाई एक नम्बरमा मन परिने ऊ चाहिँ बालेन थियो, 2 नम्बर हर्क, 3 नम्बर गोप्ने। यिनीहरूले बोल्दै नबोलिकन काम गरे हो। हाम्रो राप्रपाले नि मैले भोट दिने हो राप्रपालाई, म सदस्य लिएँ होइन, लिन त भोट दिएको छु सिद्धान्त मन परेर। त्यो भएर त्यसमा चाहिँ राप्रपाले अगाडि बढेर सिट बढी ल्याएर देश जोगाउने काम गर्नु पऱ्यो। हामी एउटा सुरक्षाकर्मी भएको हुनाले देश बर्बाद भयो, चिन उता उत्तरमा चिनले लुटे, दक्षिणमा भारतले 60, मैले दुई तिनवटा लेख पनि मैले गोर्खापत्रमा छापेँ, तिनवटा लेख छापेँ मैले।
तपाईँलाई
सीमामा मसँग पत्रिकाहरू अझै छ, पत्रिका छापेको छु मैले। देशको सुरक्षा गरेर पनि सीमा भारत र चिनले मिचिरह पर्खा लाउनुपर्छ अथवा काँडेदार लाउनुपर्छ भने मैले तिनवटा पत्रिका लेखेर छापेको छु।
हुन्छ हजुर, बस्नु होला। हस् हस्, धन्यवाद हजुर।
त्यसले गर्दाखेरि देश लुटिरहेछ, भारतले हाम्रो जमिन चोरिरहेछ, चिनले 9वटा गाउँ लुटिसक्यो अनि हामी हेरेर भयो भने त्यसको प्रधानमन्त्री भोलि भारतबाट लुट्दै लुट्दै काठमाडौँसम्म आएपछि कहाँको प्रधानमन्त्री कहाँको मन्त्री हुने हो
म तपाईँको जवाफ दिएँ नि अब। हस्, हुन्छ हुन्छ, बस्नु न, बस्नु, म जवाफ दिन्छु हजुर, बस्नु न।
भनेपछि
ल हजुर, जवाब म जवाब दिन्छु हजुरलाई।
छोटो कुरा, त्यसै देश बर्बाद भयो होइन, देश बर्बाद भयो, देश जोगाउनु पऱ्यो, बराबर अलिक भोट बढी ल्याउनु पऱ्यो र त्यो जनताको घर दैलोमा पुगेर, जनताको घर दैलोमा पुगेर समस्या के छ बुझेर त्यसले ग्राउन्ड लेभलमा बसेर काम गर्यो भने भोट माग्न आउनै पर्दैन।
देश हस् हस् हस्।
त्यो चिन्ह कहाँ छ भनेर मान्छेले सुधार्नु पऱ्यो, राप्रपाले सिट बढाउनु पऱ्यो, देश जोगाउनु पऱ्यो।
पछि करको सुविधा माग्नु,
सबभन्दा पहिलो कुरो ल मेरो
करको रिटर्न माग्नु पऱ्यो नि। अब मैले जवाब दिएँ, तपाईँ बस्नु यहीँनिर। पहिलो कुरा तपाईँले के बुझ्नु पऱ्यो भने हामी सांसद हो, तपाईँ त जमदार भयो भन्नुहुन्छ। सांसद र मेयरको काम पनि थाहा छैन तपाईँलाई। सांसदको काम कानुन बनाउने हो, मेयरको काम बाटो बनाउने हो, पानी गर्ने हो, पँधेरो खन्ने हो, बाटो बनाइदिने हो, कुलो बनाइदिने हो। त्यो अधिकार संविधानले दिएको छ। संसदमा हामीले जुन आवाज उठाइराखेका छौँ त्यो आवाजका साथ हामीले नयाँ नीति नियम र कानुन बनाउने हो, जो काम हामी आफ्नो कर्तव्यका साथ गरिराखेका छौँ। हो, तपाईँले के देख्नुहुन्न भने तपाईँलाई पानीको धारो चाहिएको हुन्छ, धारो सांसदले बनाइदिँदैन, त्यो अधिकारै छैन। त्यो त संविधानको गलत हो नि त। पञ्चायतकालमा के थियो, सांसदहरूले सबै अधिकार थियो, बजेटसम्म सांसदले चलाउन पाउँथ्यो। अहिलेको सांसदले बजेट चलाउन पाउँदैन। यहाँको वडा अध्यक्षको भन्दा हामी वडा अध्यक्षले बरु बढी बजेट हुन्छ, सांसदमा बजेटै हुँदैन। त्यो त संविधानले गलत गर्यो नि त, संविधानमा त्यो कुरा लेख्यो नि त। र अनि अर्को एउटा कुरो के हो भने तपाईँलाई मैले स्पष्ट के भने, अब सीमा मेचियो सबै मेचियो भन्नुहुन्छ, तपाईँले त हामीलाई भोट हाले भन्नुभयो, सीमा मेचियो भन्नुहुन्छ, जसले सीमा मिच्नका लागि भारतलाई सहयोग गर्छन् तिनैलाई जनताले जिताएर पठाउँछ। हरेक 5 वर्षमा चुनाव आउँछ नि त, चुनाव आएको बेला तपाईँले सही मान्छेलाई भोट हाल्नु पऱ्यो नि त। तपाईँले त हाल्यो भन्नुभयो, अरूले त हाल्दैन नि त। टाढा त कुखुरा छोड्नुहोस्, हिजो काठमाडौँको दरबार मार्गमा एउटा नेसनल डे भनेको छ, जबरजस्ती कार्यकर्ता लगाएको छ, राज्यको अरबौँ खर्च गरेको छ। अब ऐतिहासिक पृष्ठभूमि दरबार मार्गमा तपाईँको त्यो पनि दरबारभित्रबाट गएर पटाका पट्काएको छ। यस्तो अराजक गतिविधि गर्नेलाई त 5 वर्षमा जनता कहाँ जान्छ नि त, जनताले जिताएर पठाउँछ त, अनि हाम्रो के लाग्ने भयो? त्यही भएर भोट हाल्दाखेरि चाहिँ तपाईँले सचेत हुनु पर्यो, सही मान्छेलाई तपाईँले चुनावमा भोट हालिदिनु पर्यो। मेरो यति हो भनाइ। यसपटक त पनि यहीँ छ, यहाँ हामीले उम्मेदवार लडाएका छौँ, तपाईँ खडा हुनुहोस्। र अनि जनताको पनि कर तिर्नुहुन्छ, सुविधा पाउनुहुन्न। यो त आज तपाईँले भन्नुभयो, मैले जमानादेखि उठाइरहेको छु, संसदमा पनि उठाइरहेको छु। संसदको पहिलो बजेट अधिवेशनमा मैले उठाएको हो, तपाईँले गएर अहिले भिडियो पनि हेर्न सक्नुहुन्छ। जनतालाई चाहिँ हामीले के दियौँ? स्वास्थ्य छैन, शिक्षा छैन, रोजगार छैन, अनि कर मात्रै तिर्ने हो त जनता? यसको सुविधा माग्न पर्यो नि त सबैले।
18 किसिमको कर फेरि
हस्, सबैले माग्न पर्यो नि त। अब चुनाव आयो भनेपछि उही एमाले काङ्ग्रेस माओवादीलाई जिताएर पठाउँछ, अनि ऐपछि गराएर हुन्छ? चुनावको बेला जसले सुविधा दिँदैन त्यसलाई चुनाव हराइदिने। अब किर्तिपुरका जनताले फैसला गर्ने। हस्, धन्यवाद। खाद्य विभागलाई र नगरपालिकालाई चाहिँ यो केन्द्रीय सरकारले चाहिँ एउटा गुणस्तर विभाग भन्ने बनाएको छ। त्यही गलत मान्छेहरू चुनाव जितेर गएपछि त्यहाँ काम गरिरहेका छैनन्। अरू संसारका युरोपियन देशहरू र अन्य देशहरूमा चाहिँ यो खाने वस्तुहरूमा सबभन्दा कडा कानुन हुन्छ। खाने वस्तुमा मिसावट भयो भने आजीवन जेल पनि जान्छ धेरै देशमा। धेरै देशमा त फाँसीको सजाय पनि छ। तर हो त्यो भएको हुनाले यहाँ हाम्रो देशमा यो कमजोरी छ, कानुन संसदबाट बनेको छैन। अब तपाईँहरूले चुनावको बेला गलत मान्छेलाई चुनावमा भोट हालेर जिताएर गएपछि माथि कानुन बनाउन दिँदैनन्। त्यो भएको हुनाले त्यहाँ नगरपालिकामा स्थानीय तहलाई दिएको छ त्यो अधिकार। एकछिन नगरपालिकालाई निवेदन दिइदिनुहोस् है। अस्ति पनि निवेदन दिएर काम भएको छ, फेरि तपाईँको काठमाडौँ महानगरपालिकामा पर्छ भने हजुरले त्यहाँ गएर निवेदन दिइदिनुहोस्। हस्, धन्यवाद।
माननीयज्यू, कुनै बेला माओवादीले यो संसदीय व्यवस्था खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने हो भनेर यो व्यवस्थाको विरुद्धमा सहभागी नभएर यो व्यवस्थाको विरुद्धमा बन्दुक उठाएको थियो र अहिले पनि तपाईँहरूले यो व्यवस्था गलत छ, यो व्यवस्था ठिक छैन, यो व्यवस्था राप्रपाको एजेन्डा होइन भन्नुभएको छ।
अरू केही छ? प्रेस मिट जस्तो पो भयो त।
तर पनि यही व्यवस्थामा चुनावमा सहभागी भएर चुनाव जितेर शपथ ग्रहण गरेर यही व्यवस्थाबाट मन्त्री र सांसद किन र अगाडिको प्रचण्ड प्रधानमन्त्री हुने बेला प्रचण्डलाई तपाईँले अहिले जुन रूपमा प्रचण्डको खेरो खन्नुहुन्छ र प्रचण्डलाई किन त्यति बेला विश्वासको मत दिएर, प्रचण्डलाई विश्वासको मत दिएर किन राजेन्द्र प्रसाद लिङ्गदेन तपाईँको पार्टी अध्यक्ष किन ऊर्जा मन्त्री भएको? र यदि तपाईँहरूले प्रचण्डले सपोर्ट गर्नुपर्ने थियो, यही व्यवस्थाको विरुद्ध, यही व्यवस्थालाई नै को पक्षमा आउनु थियो भने यो व्यवस्थाको यति धेरै खैरो किन?
पहिलो कुरा साथीलाई नेपालको संविधान पढ्ने, पढेर मलाई प्रश्न गर्ने। नेपालको संविधान 2072 को धारा 274 र 275 पढ्ने है। तपाईँले पढ्नु नै भएन त्यो सबभन्दा पहिला प्रश्न राख्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तर राख्नभन्दा अगाडि चाहिँ अलिकति त्यो पढेर आइदिए भए तपाईँको प्रश्नको उत्तर त्यहीँभित्रै छ है। नेपालको संविधान 2074ले 2072ले 72को धारा 274 को 275मा स्पष्ट के कुरा लेखिएको छ भने यो देशमा तिनवटा कुराहरू, जातीय कुनै जात जातिका लागि भनेर हिंसा गर्न भन्ने कुरा चाहिँ संविधानमा लेख्न पाइँदैन। अर्को यो देशको भूगोललाई बेच्छु भनेर संविधानमा लेख्न पाइँदैन। अर्को जनताको जुन मत हाल्ने अधिकार, सार्वभौम अधिकार खोज्न पाइँदैन भनेको छ। र अरू कुरा, यो देशमा गणतन्त्र चाहिन्छ कि चाहिँदैन, यो देशमा गणतन्त्र ठिक छ कि छैन, यो व्यवस्था परिवर्तन गर्ने कि राख्ने भन्ने कुरा चाहिँ संविधानका कुनै पनि धारामा कुनै पनि समयमा स्पष्ट लेख्न सकिनेछ भन्ने कुरा लेखेको छ। हामीले संसद भएर आइसकेपछि संसदमा हामीले धारणा राख्ने हो। संसदमा राखेको धारणा भनेको चौतारामा राखे जस्तो हुँदैन, त्यहाँ रेकर्ड हुन्छ। भोलि हाम्रो अलिकति बहुमत भयो भने त्यसलाई चाहिँ लागू गर्न सकिन्छ। र संसदमा हामीले पटक पटक के उठाएको छौँ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ भनेर हरेक सांसदहरूलाई हामी कन्भिन्स गरिरहेको छौँ। कुनै दिन हाम्रो पनि दिन नआउला भन्न सकिन्न नि। जम्मा 14 सिटको रापरमा किन त्यतिखेर प्रचण्डलाई समर्थन गर्यो भन्दाखेरि तपाईँलाई एउटा कुरा स्पष्ट भन्छु, प्रचण्ड त नैतिक पतन सुरु भइसक्यो त। प्रचण्डले हतियार उठाएको कसका विरुद्धमा हो? यो देशका बडा महाराज धीराज पृथ्वीनारायण शाहका विरुद्धमा हो कि होइन? शालिग कसले फोडेको? प्रचण्डजीका कार्यकर्ता र प्रचण्डजीले फोड्या होइन। टाढा त कुरा छोड्नुहोस्, सिंहदरबारको अगाडि पृथ्वीनारायण शाहको शालिगको हात काट्ने को? तत्कालीन वाइसिएलको उपत्यका इन्चार्जले काट्या होइन। उनीहरूको त नारै थियो त, पृथ्वीनारायण शाहले देश एकीकरण गरेकै होइनन् भन्थे उनीहरू। त्यति मात्र होइन, नेपालको राष्ट्रिय झन्डा फेर्ने भनेर पनि संशोधन लिएर गएका हुन्, नेपालको भाषै परिवर्तन गर्ने भनेर संशोधन लगेर गएका हुन्। किनभने नेपाली कपडा लाउँदिनँ भनेर हिँड्थे यिनीहरू, यो त दौरा सुरुवाल लाउनु भनेर सामान्तिको कपडा भन्थे यिनीहरूले। भन्दाखेरि तिनै प्रचण्डले 14 सिटको आँटमा बडा महाराज धीराज पृथ्वीनारायण शाहले यो देश एकीकरण गरेका हुन्, मैले हतियार उठाउनु गलत हो उहाँका विरुद्धमा, उहाँ हाम्रो राष्ट्रिय पिता हो, हामी सार्वजनिक बिदा दिन्छौँ, अरूको हातबाट होइन, प्रचण्डकै हातबाट सिग्नेचर गराएको त राप्रपाको 14 सिटले हो त। त्यही भएर समर्थन गरेको। जुन दिन सिग्नेचर गरे त्यसको 40 दिन पछाडि हामीले सरकार छोडेर निस्किसक्यौँ। त्यो हाम्रो विजय हो, राप्रपाको विजय हो, प्रचण्डको नैतिक हार हो। र आज तपाईँले यो देश कसले बनायो? यदि बडा महाराज पृथ्वीनारायण शाहको दिव्य उपदेश नभइदिए भए आज तपाईँ र म नेपालीमा कुरा गर्छु जस्तो लाग्छ? कि त तपाईँ आज तिब्बतियन भइसक्नुहुन्थ्यो, कि त म आज भारतीय भइसक्थेँ होला। आज हाम्रो पश्चिम नेपाल कहाँ पर्थ्यो, उत्तर नेपाल कहाँ पर्थ्यो, दक्षिण नेपाल कहाँ पर्थ्यो? देश त बनाएको हो नि। अमेरिका जर्ज वासिङटनले बनायो। आज उहाँको इतिहास कसरी सुरक्षित गरेर राखेको छ? अमेरिकाको डलरमा जर्ज वासिङटनको फोटो छ र नेपालको फोटो, नेपालको रुपैयाँमा पृथ्वीनारायण शाहको फोटो राख्दा कसको टाउको दुख्छ? आज उहाँले यो देश बनाएको हो कि होइन? उहाँको उपदेशमा बनाएको हो कि होइन? तपाईँ कोही काङ्ग्रेस होला, कोही माओवादी होला, कोही एमाले होला, त्यो अलग पाटोको कुरा हो। तर पृथ्वीनारायण शाहले देश बनायो होइन? कोही छ यो इतिहास गलत हो भन्ने? कोही पागल र सट्किया मान्छेले मात्र यो इतिहास गलत हो भन्छ, कोही डलरवादीले मात्र यो इतिहास गलत भन्छ। त्यो कुरा त राप्रपाको 14 सिटले गरेर आयो नि त। अनि हामी चाहिँ प्रचण्ड जस्तो हत्यारा होइनौँ, सिधा भाषामा भन्ने हो, जनताका छोराछोरी हतियार उठाएर मार्न चाहन्नौँ। हामी खुला प्रजातान्त्रिक रूपमा जान्छौँ, जनता कहाँ जान्छौँ? जनताले, अहिलेको जनताले अस्तिको चुनावमा 40 सिट मात्रै हामीलाई दिया भइदिया भए एकजना कोहीलाई प्रधानमन्त्री मान्छु भन्थ्यौँ, यो संविधानै संशोधन गरिदिन्थ्यौँ हामी। जाबो 14 सिट थियो, प्रतिशतका आधारमा हेर्ने भने हामी 5% मात्रै हो, जम्मा 5% हो नि त, 5% हो नि त। टोटल अहिलेको सङ्ख्याको हिसाबमा हामी 5% मात्रै हो। 5%ले हतियार उठाएर आएको प्रचण्डलाई झुक्काएर निहुराएर पृथ्वीनारायण शाहलाई चाहिँ म राष्ट्रपिता मान्छु भनेर घोषणा गर्न लगाउनु कि चान्चुने कुरा थियो? गराएर देखायौँ हामीले। त्यसैका लागि हामीले समर्थन गरेको साथी। र अनि अर्को एउटा कुरो, एकैछिन है हजुर, यो व्यवस्था मान्दिनँ, तैँले चुनाव किन लडेको, यो व्यवस्था मान्दैनस् तँ यो देशमा किन बसेको भनेर क्वेसन गर्छन् केही बदमासहरूले भन्छु म। त्यसो हो भने यो देश राजा र जनताले मिलेर बनाएको, माओ सेतुङ र लेनिनले बनाएको देश होइन हो। यो कोही छ यहाँ? यो माओ सेतुङले बनाएको देश हो कि लेनिनले कि स्टालिनले? आज तिनका सिद्धान्त मान्नेहरू अहिले केपी ओली देशको प्रधानमन्त्री हुनुहुन्छ, सबभन्दा बढी भोट हेर्ने हो भने उनीहरूकै छ। हामीले त खुलम खुला तिमीहरू यो देशमा बस्छ र यो देशको प्रधानमन्त्री बन भनिरहेको छौँ। अनि यो व्यवस्था नमान्ने हो भने यो देशमा बस्न पाइँदैन भन्ने भाष्य निर्माण गर्न पाइन्छ? पाइँदैन। यो देश राजा र जनताले बनाएको, माओ सेतुङ र लेनिन र मार्क्सले बनाएको देश होइन यो। त्यो भए हुनाले यो देशमा भोलि राज संस्था मान्छु भन्ने मान्छे पनि बस्न पाउँछ, मान्दिनँ भन्ने पनि बस्न पाउँछ। भोलि मैले ज्ञानेन्द्र शाहीका गतिविधि मन पराइन भन्ने मान्छेले पनि यहीँनिर बसेर मलाई क्वेसन गर्न पाउँछ। प्रजातन्त्रको मूल्य मान्यता यही हो। त्यो भए हुनाले हामीले यो स्पष्ट भनेका छौँ, हामी अहिलेको सरकारभित्र बसेर 275 जना मध्ये 14 जना मात्रै अलग्गै हो कि यो व्यवस्थालाई सुधार्नुपर्छ भन्ने लाइनको मान्छे हामी 14 मात्रै हो, अरू सबै एकातिर छन्, हामी अर्कोतिर छौँ। तर हामी के गर्छौँ भने जनता कहाँ जान्छौँ, फेरि जान्छौँ। एक सिट थियो हजुर 74 सालमा हाम्रो, त्यो मुद्दा छोडेनौँ। 4 सिट थियो 2000 कति सालमा, 64मा, त्यो मुद्दा छोडेनौँ। जब देशभरि देख्यो कि कुट्यो भनेर छोडेनौँ। अहिले त 1बाट 14 भएको छौँ, पछिल्लोबाट 1बाट 40 हुन्छ अनि पल्टाइदिन्छु तत्ता। त्यही हिसाबले हामी अगाडि बढिरहेको छौँ। हस्, धन्यवाद तपाईँलाई। ज्ञानेन्द्र शाही मात्र सही हो, अरू सबै गलत हुन् भन्ने कुरा भाष्य नै गलत हो। सबै मान्छे सही हुन्, जो जसले राम्रो काम गर्छ त्यो सबै सही हुन्। तर सैद्धान्तिक रूपमा चाहिँ के हो भने संसारको कुनै पनि देश बन्ने भनेको प्रिन्सिपलले हो, त्यसको एजेन्डाले हो। एजेन्डा र प्रिन्सिपल के छ? आज यो देशमा तपाईँको हामीले अहिले दुबई कतारतिर गएर हामी बेल्चा हानिरहेछौँ। किन हानिरहेछौँ भने हामीले यहाँको स्रोतलाई प्रयोग गर्न सकेनौँ। जस्तै आज मक्का मदिनाले विश्वभरिका मुसलमानहरूलाई दर्शन गराएर खरबौँ रुपियाँ आम्दानी गरिराखेको छ। हामी कहाँ हिन्दू र बुद्धको पवित्र स्थल नेपाल छ। नेपालमा पवित्र स्थल हुँदाखेरि पनि हामीले हिन्दू र बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन राष्ट्र बनाएका छैनौँ। विश्वका 120 करोड जनसङ्ख्यामध्ये 10% मात्र नेपाल आइदियो भने के हाम्रा दाजुभाइहरू दुबई कतारतिर बेल्चा हान्न जानुपर्छ? यहीँ रोजगारी हुन्छ, यहीँ होटल खोल्न सकिन्छ, यहीँ संसारभरिका मान्छे आएर देश विकास गर्न सकिन्छ। त्यो हिसाबमा हामी अगाडि गएका छौँ। त्यो प्रिन्सिपलका साथ जाने हो नि त। अब अमेरिकाले के गर्यो त्यो नेपालमा लागू गर्छु भनेर हुन्छ? हुँदैन। त्यो भए हुनाले प्रिन्सिपल, सिद्धान्त र इमान्दारितामा भोट हाल्नुहोस्। तपाईँले हावातालमा भोट नहाल्नुहोस्। हस्, मैले यही भने, धन्यवाद। आवाज उठाएन भन्दाखेरि तपाईँले अब ज्ञानेन्द्र शाही आइहाल्यो होइन, एकछिन सुन्नुहोस् न, पहिला पछि गर्नु होला।
यसमा छोटो एउटा चाहिँ कस्तो भन्दाखेरि हिजो 24बाट त्यो शून्यमा झरे जस्तै अब आज त 24को अवस्था छैन होइन, अब भोलिको दिनमा 24को अवस्थामा पुग्दा चाहिँ के होला?
होइन होइन, यो तपाईँले अनुमान गर्ने र तपाईँले यसो हुन्छ, तपाईँ बस्नुहोस् न यहीँ, बसेर बसेर होइन बसेर उत्तर दिन्छु हजुरलाई। एकछिन यसो हो, एकछिन एकछिन। अब मनको लड्डु मनमै बनाउने र मनमै खाने हो भनेपछि त मेरो भन्नु केही पनि छैन। तपाईँले कतिसम्म कल्पना गरिसक्नुभयो भने यो फेरि जिरोमा जान्छ कि गयो के होला भने भित्रभित्र खुसी पनि भइसक्नुभयो, हाँसी पनि सक्नुभयो है। त्यो तपाईँको कुरा हो है। अनि राप्रपासँग चाहिँ तपाईँहरूको यत्रो रिसिपी चाहिँ किन हो? न राप्रपाले देश लुट्याएको छ, न यिनीहरूको जस्तो गरेर कुनै विदेशमा सम्झौता गरेको छ है। नम्बर 2। नम्बर पहिलो प्रश्नको म तपाईँलाई उत्तर के दिन्छु भने राप्रपा आउँदै आएन, कुरै उठाएन जनताको भन्नुभयो। म किर्तिपुरमा यो चौथो पटक हो। तपाईँ आउनुभयो भने त तपाईँको कमजोरी हो नि। म आफै चौथो पटक हो भन्दैछु त किर्तिपुरमा। म आफै चौथो पटक आउँदैछु किर्तिपुरमा। यो 2069को चुनाव पछाडि म आफै चौथो पटक घर दैलोमा आइरहेको छु है। अब तपाईँ आउनु भएन, तपाईँले थाहा पाउनु भएन, त्यो तपाईँको कमजोरी हो नि, होइन?
चार्जर ल्याउन
त्यो मेरो कमजोरी होइन नि त। नम्बर 1। अनि अर्को कुरा चाहिँ राप्रपाको यो स्थानीय तहको कुरा गरे हुनाले है साथीले चार्ज भयो, उठ्छ आउँछ।
अब अर्को पनि।
हेलो। अब पहिलो कुरा चाहिँ स्थानीय तहको कुरा साथीले गरे हुनाले यो किन इन्ट्रेक्सन गरिरहेछौँ भने जनता कहाँ जान सजिलो हुन्छ भनेर हो। तपाईँले कति हल्कासम्म टिप्पणी गर्नुभयो भने यहाँ आइन्छ, आइयो भने यहाँको कुरा चाहिँ पब्लिक कहाँ जान्छ, दुनियाँ जान्छ भनेर तपाईँले भन्नुभयो। राप्रपा भन्ने पार्टीमा हामी चाहिँ नयाँ छौँ होला, तर पार्टी चाहिँ अहिलेको होइन र पार्टी धेरै पहिलादेखि यहाँ पनि स्थापित छ।
स्थानीय तहको अघिल्लो पटकको चुनावमा पनि चुनाव लडेको, चुनावमा भोट दिएनन् जनताले, चुनाव हार्यो यहाँबाट। र स्थानीय तहमा म आफै 4 पटक आइराखेको छु, तपाईँले फेरि आउँदै आउन भन्नुभयो हुनाले म 4 पटक आइसकेको छु। तपाईँ आउनु भएन त तपाईँको कमजोरी हो, मेरो कमजोरी होइन। नम्बर 1। नम्बर दोस्रो, अब सङ्घको कुरा गर्नु होला। आज संसदको रेकर्ड पल्टाएर हेर्नुहोस्। तपाईँले क्वेसन गर्नुभन्दा अगाडि एकछिन अध्ययन गर्नुहोस्, अध्ययन गर्नुहोस् भन्ने कारण के भने मैले तपाईँलाई क्वेसन गर्दाखेरि तपाईँको बारेमा मैले पढेर आउँछु क्या, म चाहिँ व्यक्तिगत रूपमा। मैले यदि तपाईँलाई प्रश्न सोध्ने हो भने तपाईँको सबै कुरा अध्ययन गरेर अनि कहाँनिर कमजोर छ त्यसैमा हान्ने हो, सिधा कुरा भन्ने हो। तपाईँले अध्ययनै नगरेर आउनुभयो, तपाईँले कुरै उठाउनु भन्नु भएन। संसदको रेकर्ड गएर हेर्नुहोस्, यो संसद सुरु भएको 2069 सालमा पुस 10 गतेबाट हो र अहिलेसम्म संसदको रेकर्ड हेर्नुहोस्। जनताका जनजीविकाका प्रश्न चाहे सरकारमा हुँदा होस् चाहे सरकार बाहिर हुँदा होस्, सबभन्दा बढी यदि कसैले उठाएको छ भने राप्रपाले उठाएको छ। त्यो रेकर्ड हेर्न सक्नुहुन्छ तपाईँले। अनि तपाईँले उठाउँदै उठाएन भन्नु मिल्छ कि मैले रेकर्डको कुरा गरेँ। र अर्को कुरा चाहिँ अब तपाईँले चाहिँ मनमा नै, मैले अहिले पनि भने त मनको लड्डु मनमै फुराउनु भयो, मनमै खानुभयो, मनमै खुसी भइहाल्नुभयो। भोलि हामीले कति चुनाव जितौँला हारौँला त्यो भनेर हामी गएका छैनौँ। चुनाव भनेको हार जित हो हजुर, स्वीकार्नुपर्छ। सबै लड्छन्, जित्ने त एउटैले हो नि होइन, सबैले जित्दैनन् नि त। तर चुनाव हारिन्छ जितिन्छ भनेर जितिन्छ मात्र भनेर लड्ने विषयवस्तु पनि होइन। र अर्को कुरा राप्रपाको सिद्धान्त के छ भन्नुभयो, यो कुरा चाहिँ कोही नयाँ आएका साथीलाई सोध्या भइदिए तपाईँको सही हो। राप्रपा त सिद्धान्तिक पार्टी हो, सैद्धान्तिक पार्टी हो। सिधा भनेको छ त, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रजातन्त्र सहितको राजा, राप्रपाको सिद्धान्त यही स्पष्ट छ त। हामीले संसदमा पनि बोलिराखेका छौँ, राप्रपाको मेनिफेस्टोमा पनि छ। र अब स्थानीय तह चाहिँ हामीले बलियो बनाउन चाहन्छौँ, स्थानीय तहलाई चाहिँ कन्ट्रोल गर्ने एउटा मेकानिजम बनाउन चाहन्छौँ हामी। किनभने स्थानीय तहमा करप्सन भएको हुनाले त्यो स्थानीय तहलाई चाहिँ अख्तियार जस्तै एउटा मेकानिजम बनाएर यसलाई कन्ट्रोल गराउन चाहन्छौँ। यही हो मेरो प्रश्नको जवाब। अझै केही प्रश्नको उत्तर आएन भने साथीले फेरि सोध्न सक्नुहुन्छ, म जवाब दिन तयार छु।
यसमा मेरो यो प्रश्न चाहिँ हजुरले अलिकति बुझ्नु भएन जस्तो लाग्यो मलाई।
र त्यो तपाईँको बुझाइ हो।
वैचारिक रूपमा एउटा स्पष्ट भनेको के हो भने म त कस्तो भने राष्ट्रिय चासो हजुरले जुन भन्नुभयो
तपाईँले
त्यो माइक्रोफोन यहाँनिर राखिदिनु एकदम आयो कि साउन्ड एकदम डिस्टर्ब आयो।
नि, म चाहिँ नि कस्तो भने त्यो पार्लियामेन्टको प्रत्येक जुन त्यो साइटहरूलाई चाहिँ अपडेट गर्ने मान्छे हो है। त्यो म स्पष्ट रूपमा हजुरसँग चाहिँ बहस गर्न पनि सक्छु यो विषयमा, तर म त्यतातिर म गइनँ होइन। मेरो त सवाल भनेको के हो भने हजुर जुन स्थानमा आउनुभएको छ त्यो स्थान चाहिँ मेरो स्थान हो, मेरो चासोको विषय पहिलो त्यो हो है।
यहीँ म 4 पटक आइसकेँ भने त
होइन, तपाईँ आउनु महत्त्वपूर्ण होइन, तपाईँ आउनु भइसकेपछि कस्तो प्रभाव पर्छ भन्ने कुरा महत्त्वपूर्ण हो है। र त्यो एउटा कुरा र त्यो हुनको लागि के हो भने स्थानीय स्तरमा शक्ति आर्जन गर्नको लागि, स्थानीय स्तरमा चाहिँ स्रोत उत्पादन गर्नको लागि, स्थानीयकरण गर्नको लागि तपाईँले दिनुभएको दिशानिर्देश के थियो भन्ने कुरा, किनकि तपाईँ नेतृत्व हो, नेतृत्वले चाहिँ नि बहुसङ्ख्यक नागरिकले के गर्छलाई होइन, बहुसङ्ख्यक नागरिक चाहिँ कहाँ छबाट चाहिँ तपाईँले सुरु गर्नुपर्ने हुन्छ।
त्यो त प्रभाव त त्यो लिने मान्छेको कुरा हो नि।
र पहिलो प्रश्न र मेरो यहीँबाट चाहिँ कस्तो भने एउटा किर्तिपुरलाई यदि काठमाडौँलाई विकास गर्नु छ भने म के भन्छु भने चन्द्रगिरी जानुपर्छ भन्छु कि।
तपाईँको
जबसम्म चन्द्रगिरी गएर काठमाडौँको ओभरभ्यू तपाईँले हेर्नुहुन्न, काठमाडौँको स्थिति कसरी हेर्नुहुन्छ? जबसम्म दिमागमा चाहिँ यो चित्र छैन होइन, यो क्षेत्रमा चाहिँ कुन भाषा संस्कार संस्कृतिको बाहुल्यता छ, यो क्षेत्रले चाहिँ माग गरेको उत्पादन स्रोतहरू के के हो भन्ने कुराहरूमा जबसम्म स्पष्ट हुनुहुन्न तबसम्म राष्ट्रियताको कुरा गरेर के गर्ने? त्यो भनेको त कुखुराले
मैले जवाब दिएँ नि हजुरको। ल धन्यवाद, हजुरले कुरा गर्नुभयो। एकैछिन मैले अब पहिलो कुरा तपाईँले के निर्देशन दिनुभएको छ स्थानीय तहलाई भने हामीले स्थानीय तहमा राखेरै भनेका छौँ, केन्द्रको निर्देशनमा स्थानीय तह चल्ने नै होइन। पहिलो कुरा स्पष्ट हुनुहोस् है। एकछिन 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 सुन्नुहोस् न, के होइन, केन्द्रको निर्देशनमा स्थानीय तह चल्ने नै होइन।
केन्द्रको, म त्यही भएर केन्द्रको कुरा गरेको छैन, सङ्घ र प्रदेशको
स्थानीय तह चल्ने भनेको स्थानीय नीतिले चल्ने हो। अब किर्तिपुरको कुरा मैले जुम्लाको मान्छेले यसो गर भनेर बन्ने होइन। किर्तिपुरको कुरा किर्तिपुरको जनता र यहाँको स्थानीय मान्छेहरूले नै कस्तो बनाउने भन्ने कुरा उनीहरूले नै बनाउने हो। र अर्को कुरा रह्यो, हामी प्रिन्सिपल रूपमा छैनौँ भन्नुहुन्छ। हामीले त स्पष्ट के भनेका छौँ भने हरेक ठाउँ चन्द्रागिरी यहीँ नजिकै छ, किर्तिपुर यहीँ नजिकै छ। चन्द्रागिरी नगरपालिका र किर्तिपुर नगरपालिकाको उत्पादन फरक फरक छ।
यहाँ स्थानीय उत्पादनलाई बजारीकरण कसरी गर्ने, यहाँको कला संस्कृति धर्मलाई कसरी बचाउने, यो चाहिँ फेरि मेयरको उम्मेदवारी घोषणा कार्यक्रम होइन। मेन कुरा है, हाम्रो यो चियापान कार्यक्रम हो। चियापान कार्यक्रममा पनि साथीहरूको केही क्वेसन छ भनेपछि भन्यौँ। अब हामीले कस्तो बनाउन चाहन्छौँ भन्ने कुरा अब हामी एक दिन कार्यक्रमै गर्छौँ, घोषणा कार्यक्रमै हुन्छ। त्यो कार्यक्रममा तपाईँले थाहा पाउनुहुन्छ हामीले कस्तो मेनिफेस्टो ल्याउँछौँ र के गर्छौँ। मैले अघि सुरुमै भने नि, झुट कुरा नगर्ने, बरु जनताले भोट नदिन्छन्, यथार्थ जे छ जे गर्न सकिन्छ त्यति मात्र बोल्ने भनेको छु। हस्, धन्यवाद। मैले यति नै भने तपाईँ।